नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सरकारले सोमबारदेखि नै लागू हुने गरी 14.2 ग्रामको भरी सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको छ। अब उपभोक्ताहरूले पूरा सिलिन्डर पाउने। कलकत्ता बन्दरगाह र विशाखापट्टनम बन्दरगाहबाट नेपाली पक्षले सहज रूपमा प्रवेश पाउनु पर्नेमा विज्ञहरूको जोड, वाणिज्य व्यापारलाई सहज बनाउन आग्रह। राष्ट्र पुनर्निर्माण तथा पुनर्स्थापना नीति सार्वजनिक नीतिले पुनर्निर्माणमा सक्रिय विभिन्न सरकारी गैर सरकारी समूह परिचालनमा सहज हुने विश्वास। बागलुङको दक्षिण कुस्मी सेरामा निर्माणाधीन 1.5 मेगावाट क्षमताको ठेउले खोला जलविद्युत आयोजनामा ढिलाइ, भूकम्प र नाकाबन्दीको प्रभाव। सोमबार शेयर बजार 12.89 अङ्कले बढेर 1291.81 अङ्कमा कारोबार, शेयर दोहोरो अङ्कमा कायम। हामी निरन्तर बिजनेस न्युजमा छौं। खाना पकाउने ग्यास र कालोबजारी बढेको विषयले निकै व्यापकता बढेपछि सरकारले सोमबारदेखि नै लागू हुने गरी 14.2 ग्रामको भरी सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको छ। आधा ग्यास रहेको सिलिन्डरको बिक्रीमा व्यापक जनगुनासो बढेपछि सरकारले भरी सिलिन्डर बिक्री गर्ने व्यवस्था गरेको हो।
आपूर्ति मन्त्री गणेशमान पुनले आपूर्ति मन्त्रालयमा पत्रकार सम्मेलन गरी सोमबारदेखि सबै ग्यास उद्योगले 14.2 केजीको भरी सिलिन्डर ग्यास बिक्री गर्नुपर्ने व्यवस्था लागू भएको जानकारी दिनुभयो। भारतको नाकाबन्दी फिर्ता भइसक्दा पनि बजारमा खाना पकाउने ग्यासमा कालोबजारी र कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई ठगी गर्ने क्रम बढेपछि सरकारले खाना पकाउने भरी सिलिन्डर ग्यास बिक्री गर्नुपर्ने व्यवस्था गरेको हो। सोमबारदेखि नै सबै उद्योगले भरी सिलिन्डर 14.2 किलोग्राम ग्यास भर्नुपर्ने निर्णय गरेका आपूर्ति मन्त्री पुनले जानकारी दिनुभयो।
आवश्यक अनुसार सबैले डिजल, पेट्रोल तथा मट्टीतेल भर्न सकिने व्यवस्था गरिएको छ। यही निर्देशन आयल निगमलाई पनि र आपूर्ति व्यवस्थापन समिति लगायत सबैलाई चाहिँ दिइसकिएको।
नेपाल आयल निगमले भरी सिलिन्डर ग्यास बिक्री गर्दा पनि माग धान्न सकिने विश्वास दिलाएपछि मन्त्री पुनले यस्तो निर्णय गरेको बताउनुभयो। वाणिज्य मन्त्री पुनले बजारमा अब पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा कालोबजारी नरहने दावी गर्नुभयो। आपूर्ति मन्त्रालयका प्रवक्ता दीपक सुवेदीले बजारमा अब भरी सिलिन्डर ग्यासको बिक्री हुने विश्वास दिलाउनुभयो। प्रवक्ता सुवेदीले बजारमा कुनै पनि खालको कालोबजारी र कृत्रिम अभाव नहुने दावी गर्नुभयो। ग्यास उद्योगी र उपभोक्तावादी संघ संस्थाले भरी सिलिन्डर ग्यास पाउनुपर्ने माग गर्दै आएका थिए। नेपाल आयल निगमले पनि माग धान्न सक्ने विश्वास दिलाएपछि मन्त्रालयले भरी सिलिन्डर बेच्ने निर्णय गरेको बताइएको छ। यसअघि भारतले गरेको अघोषित नाकाबन्दीमा ग्यासको अभाव कम गर्न आधा सिलिन्डर अर्थात् 7.1 किलोग्राम ग्यास भरेर बजारमा पठाइएको थियो।
नेपाल र भारत बीचको वाणिज्य तथा पारवहन नाकालाई सहज र सुविधा सम्पन्न बनाउनु पर्ने विषयमा विज्ञहरूले जोड दिएका छन्। कलकत्ता बन्दरगाह र विशाखापट्टनम बन्दरगाहबाट नेपाली पक्षले सहज रूपमा प्रवेश पाउनु पर्ने विषयमा विज्ञहरूले जोड दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा दुई देशबीच विशाखापट्टनम र काँकडभित्ता बंगलाबन्द पारवहन सम्झौता नेपालका लागि महत्त्वपूर्ण उपलब्धि भएको विज्ञहरूले बताएका छन्। उक्त सम्झौतासँगै कलकत्ता बन्दरगाहको एकाधिकार अन्त्य हुने र नेपालले प्रतिस्पर्धी सेवा प्राप्त गर्न सक्ने उनीहरूको भनाइ छ। पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझाले 5 वर्ष अघि नै विशाखापट्टनम बन्दरगाह सम्झौताको प्रक्रियामा रहेको भए पनि राजनीतिक कारण सम्झौतामा ढिलाइ भएको बताउनुभयो।
ट्रान्जिटमा नयाँ नयाँ डेभलपमेन्टका कुराहरू आइराखेका छ है। अब ट्रान्जिट ट्रान्सपोर्ट कोअपरेसनमा ल्यान्डलक कन्ट्री, खास गरेर ल्यान्डलक कन्ट्रीलाई फोकस गरेर ल्यान्डलक कन्ट्री र कोस्टल कन्ट्रीको बिचमा कोअपरेसन कनेक्टिभिटी बढाउने चाहिँ नयाँ नयाँ आइडियाहरू चाहिँ आएका छन्। इन्टरनेसनल फोरममा छलफल भएको छ, एग्री पनि भएको छ होइन।
सन् 2011मै सम्झौता हुनुपर्नेमा आन्तरिक राजनीतिक स्वार्थका साथै काठमाडौँ कान्दाहार विमान अपहरण काण्डले पनि सम्झौता प्रक्रियामा प्रभावित हुन पुगेको थियो। ढिलै भए पनि सम्झौता नेपालका लागि महत्त्वपूर्ण उपलब्धि भएको भन्दै ओझाले नयाँ बन्दरगाहबाट बढीभन्दा बढी फाइदा लिनुपर्नेमा जोड दिनुभयो। नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनका अध्यक्ष राजन शर्माले तुलनात्मक रूपमा नेपालका विशाखापट्टनम सस्तो, सहज, नजिक र सुविधायुक्त रहेको बताउनुभयो।
यत्रा समस्या छन् कलकत्तामा रेलवेसँग छ। एउटा डेपुटी कन्सुलेट जेनरल अन्डर सेक्रेटरीको लेभलबाट चाहिँ त्यहाँनिर चलाएर बसिरहेछ। परराष्ट्र मन्त्रालय सिरियस छँदै छैन, वाणिज्य मन्त्रालयको हातमा केही पनि छैन, सरकार कुनै तरिकाले चाहिँ याद गरेको छैन।
चीनबाट कलकत्ता बन्दरगाहमा 12 दिनमा आइपुग्ने जहाज विशाखापट्टनममा 7 दिनमै आइपुग्ने विज्ञहरूले बताएका छन्। विशाखापट्टनममा कलकत्ता जस्तो स्थानीयबाट लुटपाटको समस्या पनि नहुने उनले बताउनुभयो। तुलनात्मक रूपमा विशाखापट्टनममा कलकत्ता भन्दा भिन्न प्रकृतिको मानवीय संस्कार रहेको बताइएको छ। त्यसो त तुलनात्मक रूपमा विशाखापट्टनमबाट वीरगञ्जसम्मको दूरी भने केही बढी हुनेछ। विशाखापट्टनम नेपालले विगत लामो समयदेखि माग गर्दै आएको बन्दरगाह हो। त्यस्तै काँकडभित्ता बंगलाबन्द पनि नेपालका लागि महत्त्वपूर्ण हुने बताइएको छ। थप बन्दरगाह सञ्चालनपछि कलकत्ता बन्दरगाहमा पनि सुधार हुने अपेक्षा गरिएको छ। कलकत्ता बन्दरगाहमा प्रक्रियागत ढिलासुस्ती, स्थानीय अवरोध, अस्तव्यस्त भौतिक संरचना लगायतका कारण नेपाली व्यवसायीले अनावश्यक शास्ति बिहोर्नु परेको छ।
सरकारले राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति सार्वजनिक गरेको छ। वैशाखमा गएको भूकम्प र त्यसपछिको परकम्पनले पारेको असरलाई मध्यनजर गर्दै पुनर्निर्माण तथा पुनर्स्थापना नीति सार्वजनिक गरिएको हो।
संसदबाट वैशाख 30 गते पारित संकल्प प्रस्ताव, संविधानमा उल्लेख भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन, राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको सुझाव, विपदपछिको आवश्यकता आंकलन प्रतिवेदन र पुनर्निर्माणका लागि काठमाडौँमा भएको अन्तर्राष्ट्रिय सम्मेलनबाट व्यक्त विचार तथा सुझाव समेत आधार मानी राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति तयार गरिएको छ। भूकम्पका कारण 14 जिल्ला अति प्रभावित सहित 31 जिल्ला प्रत्यक्ष प्रभावित भएका थिए। विपदपछिको आवश्यकता आंकलन प्रतिवेदन अनुसार 8,790 जनाले ज्यान गुमाएका छन् भने 22,300 जना घाइते भए। 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपले क्षति भएका थिए। भूकम्पबाट क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माणको लागि 6 अर्ब 69 अर्ब रुपैयाँको बजेट प्रारम्भिक अनुमान गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सरकारी तथा गैर सरकारी निकायहरू, निजी क्षेत्र, सामुदायिक तथा स्वयंसेवी संस्थालाई परिचालन गर्न सजिलो होस् भनेर नीति बनाइएको हो।
सात्विक भोजन मात्रै ग्रहण गर्ने व्यक्तिहरूलाई लक्षित गरेर धरान 16मा खाद्य उद्योग स्थापना भएको छ। करिब 2 करोड 50 लाखको लागतमा सात्विक फुड्स प्रणाली स्थापना भएको हो।
फुड्स प्रणालीले उत्पादन गरेका सात्विक बिस्कुटहरूको माग समेत बढ्न थालेको छ। शाकाहारीमा पनि सात्विक भोजन गर्नेहरूको लागि प्रोडक्टको रूपमा नेपालमै पहिलो पटक सात्विक बिस्कुट उत्पादन सुरु गरिएको उद्योगका लगानीकर्ता मध्येका एक विनोद श्रेष्ठले दावी गरे। उनले अन्डा, प्याज, लसुन केही पनि नमिसाइने भएकोले व्रतको बेला जो कोहीले पनि यहाँको उत्पादन भोजन गर्न सक्ने बताए। उनले उत्पादन सुरु गरेसँगै पूर्वका मुख्य मुख्य बजारमा डिलर स्थापना भइसकेको र केही दिनमै नेपालभर पुर्याउने जानकारी समेत दिए। एक दिनमा 17 केजीसम्म उत्पादन हुने गरेको र मूल्य समेत सस्तो रहेको जानकारी गराएका छन्। उनले विभिन्न 9 स्वादमा बिस्कुटहरू उत्पादन भइरहेको बताए।
सात्विक भन्नाले टोटल चोखो, जस्तो शाकाहारी भन्ने बुझिन्छ। शाकाहारी भन्नाले मासु माछालाई मात्र छोडेर अरूलाई शाकाहारी भन्छन्, तर सात्विक भन्नाले हामी लसुन प्याज पनि प्रयोग गर्दैनौँ र खाना पकाउँदाखेरि जुन एक किसिमको भाइब्रेसन जानुपर्ने हुन्छ, विचारहरू जानुपर्ने हुन्छ। तपाईँ दुधै मात्रै खानुहोस्, फलफुल मात्रै खानु त सात्विक हुँदैन। जबसम्म त्यो पकाउनेले पनि एकदम शुद्ध विचारले पकाएको छैन त्यसलाई सात्विक भनिँदैन। घरमा यदि कसैले रिसाएर, चेलीबेटीहरूले आमाहरूले यदि रिसाएर खाना पकाउनु भएको छ, त्यो एकदम शुद्ध शाकाहारी भए पनि त्यसलाई सात्विक भनिँदैन, किन त्यो रिसको भाइब्रेसन खानामा जान्छ। ब्रह्मकुमारीमा यो एउटा मान्यता छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ योग गरेर सबैजना बिहान मुरली सुन्छौँ, आधी घन्टा योग गर्छौँ, अनि त्यसपछि खाना पकाउन जान्छौँ।
प्रालीमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र आबद्ध स्थानीय 11 जना ब्रह्मकुमारले लगानी गरेका छन्। श्रेष्ठका अनुसार राजयोग अभ्यास गर्नेहरू यात्राको क्रममा होटलमा पकाएका खानेकुरा नखाने भएकोले समस्यामा हुन्छन्। उनीहरूकै समस्या हल गर्ने उद्देश्यले प्रालीको अवधारणा जन्मिएको थियो। उनीहरूले उद्योग स्थापना गर्नुअघि पश्चिम बङ्गालको रायगञ्ज गएर सात्विक बेकरी उद्योगको अध्ययन गरेका थिए र लगातार 4 महिनाको प्रयासमा उद्योग स्थापना गर्न सफल भएका छन्। उद्योगमा 57 जनाले रोजगार पाएकोमा त्यसमा 42 जना महिला रहेको जानकारी गराएको छ। उद्योगले सुरुमा cookies, biscuit, tiffin cake, toast, bakery item उत्पादन सुरु गरेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। जीवन बीमा बजारमा अन्तर्राष्ट्रिय स्तरको जीवन बीमा लेखहरूको प्रवेशलाई प्रभावकारी बनाउने नेसनल लाइफ इन्सुरेन्स कम्पनीले जनाएको छ। यस कम्पनीले जीवन बीमा कम्पनीहरूले स्थिर सम्पत्तिमा व्यापक लगानी गर्ने बताएको छ।
नेसनल लाइफ इन्सुरेन्स कम्पनीको 29औं वार्षिक उत्सवको अवसरमा बीमा समितिको अध्यक्ष डाक्टर फत्त बहादुर केसीले कम्पनीको आधुनिक व्यापारिक भवनको सोमबार उद्घाटन गर्नुभयो। बीमा समितिको पूर्व स्वीकृति लिएर निर्माण गरिएको सो भवनको मुख्य भवनको लागत 20 करोड 61 लाख रुपैयाँ रहेको कम्पनीले जनाएको छ। अध्यक्ष केसीले जीवन बीमा कम्पनीलाई आधुनिक सेवा सम्पन्न बनाउनु पर्ने बताउनुभयो।
नेपालको बिमा क्षेत्रको इतिहासमा यसको विकास क्रममा महत्त्वपूर्ण उपलब्धि अङ्कित गर्न आजको दिन सफल भएको छ। देशमा आर्थिक गतिविधिहरू जुन रूपमा विस्तार हुँदै जान्छ, बिमा क्षेत्रले स्वभावैले गति लिने हाम्रो अपेक्षा हो।
नेपालको जीवन बीमा बजारमा अन्तर्राष्ट्रिय स्तरका जीवन बीमा लेखहरूको प्रवेश गराउँदै आएको कम्पनीले जीवन बीमा कम्पनीहरूले स्थिर सम्पत्तिमा व्यापक लगानी गर्ने परम्परा अनुसार सो भवन निर्माण गरेको सो कम्पनीले जनाएको छ। सो भवन निर्माणबाट नेपालको जीवन बीमा क्षेत्रको विश्वसनीयतामा वृद्धि भएको छ र यसबाट समग्रमा नेपालको जीवन बीमा क्षेत्रमा नै सकारात्मक प्रभाव पर्ने कम्पनीको दावी छ। कम्पनीको चुक्ता पुँजी हाल 1 अर्ब र लगानी 13 अर्ब नागेको कम्पनीले जनाएको छ।
स्याङ्जा उद्योग वाणिज्य संघले फागुन 20 गतेदेखि 30 गतेसम्म स्याङ्जा महोत्सवको आयोजना गर्ने भएको छ। पश्चिमाञ्चल क्षेत्रको औद्योगिक उत्पादन, कृषि तथा पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि स्याङ्जा उद्योग वाणिज्य संघले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघमा पत्रकार सम्मेलनको आयोजना गरी स्याङ्जा उद्योग वाणिज्य संघले स्याङ्जा महोत्सवको आयोजना गर्न लागेको बताएको छ। महोत्सवमा स्थानीय उत्पादन, कृषि, पर्यटन, मत्स्य पालन, सूचना प्रविधिको वस्तुहरूको प्रदर्शनी गरिने भएको छ। फागुन 20 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने पश्चिमाञ्चल व्यापार मेला तथा स्याङ्जा महोत्सवमा स्थानीय क्षेत्रका परम्परागत उत्पादन तथा उद्यमशीलताको प्रवर्धन हुने आयोजकले जनाएको छ। महोत्सवमा पश्चिमाञ्चल क्षेत्रका लोक संस्कृति, स्थानीय सिप र प्रविधिको पनि प्रदर्शनी गरिने भएको छ।
राजधानीमा विभिन्न खालका पार्लरहरू खुल्ने क्रम बढिरहेको बेला लाजिमपाटमा रोयल क्राउन ब्युटी स्पा नामक संस्थाले नयाँ प्याकेज सहितको सेवा ल्याएको छ।
बिहान उठेर चिसोमा खाली खुट्टा घाँसमा हिँड्नु, उफ्रिनु, दौडनु, कसरत गर्नु अचेल मानिसहरूको दिनचर्या नै बनेको छ, जसले शरीरलाई स्वस्थ राख्न र मानसिक स्फूर्ति बढाउन मद्दत गर्दछ। मानिसहरू शारीरिक तथा मानसिक तन्दुरुस्तीका साथै सौन्दर्य बढाउन विभिन्न खाले श्रृङ्गार पनि प्रयोग गर्ने गर्दछन्। पछिल्लो समय नेपालमा विभिन्न खालका सौन्दर्य बढाउने ब्युटी पार्लरहरू खुल्ने क्रम बढिरहेको छ। यसै क्रममा लाजिमपाटमा रोयल क्राउन ब्युटी सप नामक संस्थाले नयाँ सेवा बजारमा ल्याएको छ। सो पार्लरकी व्यवस्थापक अनिता तामाङले समाजमा एकल महिलाहरूले पनि काम गर्न सक्ने बताएकी छिन्। व्यवस्थापक तामाङले सपमा काम गर्ने महिलाहरू सबै खराब हुँदैनन् भन्ने उदाहरण आफूले यो पार्लरबाट खोजेको बताएकी छिन्।
मैले केही गर्न सक्छु। अरे श्रीमान नभएको बेलामा पनि त हामीले केही गर्न सक्छौँ, परिवारलाई हामीले अघि बढाउन सक्छौँ, हाम्रो जेनेरेसनलाई राम्रो वातावरण पनि दिन सक्छ भन्ने कुरा मलाई लाग्छ।
नेपाली समाजमा पछिल्लो तन्दुरुस्त रहन सप निकै लोकप्रिय बन्दै आएको छ।
बागलुङको दक्षिण कुस्मी सेरामा निर्माणाधीन 1.5 मेगावाट क्षमताको छेउले खोला जलविद्युत आयोजना निर्धारित समयमा सम्पन्न नहुने भएको छ। 2072 मङ्सिरसम्म निर्माण सम्पन्न गरी विद्युत उत्पादन गर्ने लक्ष्यसहित काम सुरु गरिएकोमा भूकम्प तथा नाकाबन्दीको कारण वैशाख महिनादेखि 8 महिना भन्दा बढी नियमित काम हुन नसकेपछि आयोजना निर्धारित समयमा सम्पन्न नहुने भएको हो। एक रिपोर्ट।
आयोजनाका प्रबन्ध निर्देशक सूर्य अधिकारीका अनुसार ठेउले खोलामा 2070 चैत्र महिनादेखि जलविद्युत आयोजना निर्माणको काम सुरु गरिएको थियो। फागुनको अन्त्यतिरबाट मात्रै नियमित काम सुरु गर्ने भएकोले अबको 8 देखि 9 महिनासम्ममा काम सम्पन्न हुने अधिकारीको भनाइरहेको छ। जग्गा सम्बन्धी 90% काम सकिएको भन्दै अधिकारीले सिभिल निर्माणको अहिलेसम्म 40% काम सकिएको बताउनुभयो। उहाँका अनुसार हाइड्रो मेकानिकल र इलेक्ट्रोमेकानिकल सम्बन्धी काम भने बाँकी रहेको छ।
हाम्रो यो जग्गा सम्बन्धी सम्पूर्ण कामहरू लगभग 90% समाप्त भइसकेको छ होइन। अनि सिभिल निर्माणको पनि लगभग 40% काम चाहिँ भइसकेको छ। त्यो हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको काम मात्रै बाँकी छ होइन। त्यसको लागि पनि इलेक्ट्रोमेकानिकलको त्यो ट्रान्समिसन लाइनको लागि हामीले जग्गाहरू सबै गरिसकेका छौँ, पोलहरू साइडमा ल्याएर झारेका छौँ होइन। अब त्यसको काम पनि लगत्तै सुरु हुन्छ, इन्धन अभावले गर्दा नै।
अहिले समस्या भयो।
विभिन्न कारण आयोजनाको निर्माण अवधि बढेपछि 26 करोड 50 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको उक्त आयोजनाको लागत समेत बढ्ने अधिकारीको भनाइ छ। आयोजना बाराही हाइड्रोपावर प्रणालीसँगै केही स्थानीयको पनि लगानी रहेको छ। लोडसेडिङबाट केही भए पनि राहत हुने तथा दीर्घकालीन रूपमा आर्थिक फाइदा हुने आशामा आफ्नै ठाउँमा निर्माण हुन लागेको जलविद्युत आयोजनामा सेयर लगानी गरेको स्थानीय कृष्ण रिजाल बताउनुहुन्छ।
यहाँ लोड सेडिङ हुँदैन, यहाँ अब सेयर राखेपछि यहाँको जो यो हाइड्रो पावरको मालिक भइन्छ भनेर हामीले पनि यसमा सेयर लगानी गरेका छौँ। र यो यहाँ बनिसकेपछि हाम्रो यो खोला टोलालाई गाउँठाउँलाई एकदम राम्रो बिजुलीको लोड सेडिङ नहुने, केन्द्रीय लाइनमा जोडे पनि यसलाई सेयर राखिसकेपछि 20औं वर्षसम्म हामीले यसको आम्दानी पाउने भनेर यसमा लगानी गरेर यसमा कसिएर यसमा यहाँ विकास हुनुपर्छ, ठाउँ बढ्नुपर्छ भनेर हामीले सबै यो गाउँठाउँका यो समाजसेवीहरूले सहयोग गरेर यहाँ हाइड्रो पावर सुरु गराएको।
आयोजना निर्माणका लागि सिभिल कन्स्ट्रक्सनका काम अन्तर्गत कुसुमेसरा गाविस र सकुरुवा गाविसको सिमानामा बाँध निर्माण गरिनेछ। सकुरुवा र कुसुमेसराको सीमामा बाँध निर्माण गरी बिनामारे गाविसको मसिना पुल नजिकै पावर हाउस निर्माण हुने गरी एस्टिमेट तयार गरिएको छ। उक्त आयोजनाबाट उत्पादित विद्युतलाई 1.5 किलोमिटर पर अमलाचौर गाविसमा राष्ट्रिय ग्रिडमा जोडिने आयोजनाले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।
2 करोड भन्दा बढीको कारोबार गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले धरानमा आयोजित 12औं धरान सडक उत्सव सम्पन्न भएको छ। होटल एसोसिएसन अफ धरानको आयोजनामा धरान 12 स्थित चतरा लाइनमा फागुन 8 गतेदेखि सुरु भएको उत्सव सोमबार सम्पन्न भएको हो।
घुम्न जाउँ धरान भन्ने मूल नाराका साथ आयोजित उत्सव अवधिमा 5 करोडको कारोबार हुने अनुमान गरिएको भए पनि 2 करोडको मात्र कारोबार भएको बताइएको छ। उत्सव अवधिमा 2 लाख पर्यटकले अवलोकन गरेको आयोजक होटल एसोसिएसन धरानका महासचिव श्याम पोखरेलले जानकारी दिनुभयो।
हामीले पहिलो र दोस्रो दिन गरी करिबन 1.5 लाख पाहुनाहरू हाम्रो यो सडक उत्सव स्थलभित्र तपाईँको चाहिँ भित्राउन सफल भयौँ र आज अन्तिम दिन यो 2 दिनको भन्दा पनि अत्यन्त उत्साहजनक सहभागिता दिउँसैदेखि भइरहेको छ र हाम्रो अनुमान यो 3 दिनमा हामी यसको आकलन भोलिपछि गर्छौँ, किनभने सबै व्यवसायीहरू हामीसँगै चाहिँ हुनुहुन्छ र करिबन हामीले 2 करोडभन्दा माथिको व्यापार गर्ने एउटा चाहिँ आकलन हाम्रो 5 करोडको थियो, तर 2 करोडभन्दा माथिको व्यापार आजसम्म हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
22वटा विभिन्न जातीय परिकारसहित स्टल रहेको उत्सवको अवसरमा विभिन्न खेलकुद प्रतियोगिता समेत गरिएको थियो। उत्सवको दोस्रो दिन मिनी म्याराथनको आयोजना गरिएको थियो भने समापनको अवसरमा सोमबार डोरी तान प्रतियोगिता गरिएको थियो। प्रतियोगितामा नेपाल पुलिसलाई पछि पार्दै मजदुर संघले उपाधि जितेको थियो। पहिलो भएको मजदुर संघले 16 केजीको खसी पायो भने दोस्रो भएको नेपाल पुलिसले 3 केजीको लोकल कुखुरा भाले पाएको थियो। धरानलाई पूर्वाञ्चलको पर्यटकीय हबका रूपमा विकास गर्न तथा यहाँको स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले आयोजित उत्सवमा राखिएका हस्तकला, विज्ञान प्रदर्शनी, हरित आवास तथा खानाको परिकारमा धरान किचनको स्टलमा पर्यटकको घोइसो लागेको थियो।
वाणिज्य ब्याङ्कको सेयर 20 अङ्कले बढ्दा पुँजी बजारको समग्र सूचक पनि दोहोरो अङ्कले बढेको छ। बजार 12.89 अङ्कले बढेर 1291.81 अङ्कमा कारोबार भएको छ।
कारोबार सुरु हुने बित्तिकै बढ्न थालेको सेयर बजार अन्तिमसम्म पनि उकालो लागिरहेको थियो। बीचमा केही समय तलमाथि भए पनि बजार दोहोरो अङ्कले बढ्दै गएको हो। 124 कम्पनीको सेयर कारोबार भएको दिन बजारमा 71 करोड 87 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बजारमा नागरिक लगानी कोषको सबैभन्दा धेरै सेयर कारोबार भएको छ। वाणिज्य बैंक प्रेरित बजारमा बीमाको सूचक 9.34 अङ्कले, विकास बैंकको 8.71 अङ्कले तथा अन्य समूहको सूचक 1.17 अङ्कले बढेको छ। होटल, जलविद्युत तथा वित्त कम्पनीको सूचक भने ओह्रालो लागेको छ। सेयर बजारमा नागरिक लगानी कोषको सेयर 10 करोड 5 लाख रुपैयाँको कारोबार भएको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकको 4 करोड 30 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै Sanima bank, national life insurance company तथा स्ट्यान्डर्ड चार्टर्ड बैंकको सेयर कारोबार पनि धेरै भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सरकारले सोमबारदेखि नै लागू हुने गरी 14.2 ग्रामको भरी सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको छ। अब उपभोक्ताहरूले पूरा सिलिन्डर पाउने। कलकत्ता बन्दरगाह र विशाखापट्टनम बन्दरगाहबाट नेपाली पक्षले सहज रूपमा प्रवेश पाउनु पर्नेमा विज्ञहरूको जोड, वाणिज्य व्यापारलाई सहज बनाउन आग्रह। राष्ट्र पुनर्निर्माण तथा पुनर्स्थापना नीति सार्वजनिक नीतिले पुनर्निर्माणमा सक्रिय विभिन्न सरकारी गैर सरकारी समूह परिचालनमा सहज हुने विश्वास। बागलुङको दक्षिण कुस्मी सेरामा निर्माणाधीन 1.5 मेगावाट क्षमताको ठेउले खोला जलविद्युत आयोजनामा ढिलाइ, भूकम्प र नाकाबन्दीको प्रभाव।
सोमबार शेयर बजार 12.89 अङ्कले बढेर 1291.81 अङ्कमा कारोबार, सेयर दोहोरो अङ्कमा कायम। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।